Okay, let's go.
Hello, namaste, welcome back to another video of Pokharel Local Keto. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो फाइनली साथीहरू भिडियो अन भइसक्यो। सो भिडियो हेरेर सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि एकदमै हृदयबाट धन्यवाद भन्न चाहन्छु। अनि छैन, घरमै छु। सो अब चाँजो पाँजो मेरो अर्धाङ्गिनी वाइफी, welcome.
हेलो, Thank you.
के छ आज?
केही छैन,
ठिक छ, कुल छ तिम्रो? Health is good now? Okay. के गर्दै बितेछ नि तिम्रो आज दिन? के के तयारी छ? ओहो, यहाँ फलफुल बनाएर श्रीमतीले के बित्यो
केही भएको छैन।
हो? ल साथीहरू, म फ्रुट्स तयार बनाइदिएको छ, त्यो चाहिँ खाजा फ्रुट्स खानु पर्ला। यो फ्रुट्सले चाहिँ उस बनायो के अरे ओसेर जाला भन्ने डर। हेलो बेटु,
हजुर, युट्युब हेर्दै।
के गर्दै हो? मेरो बेटु त युट्युब हेर्दै हो।
यस,
के छ चाहिँ नयाँ नौलो यता हेरेर भनिदेऊ।
केही छैन,
हो र? के हो यो युट्युबमा हेरेको?
यत्तिकै युट्युबबाट।
हो, बेटा नि युट्युबमा व्यस्त छ। भर्खरै रात भयो कामबाट, सो खासै त्यस्तो केही छैन कन्टेन्ट आज। घरकै काटाकुटी, बुढीलाई चलाउने, बस्ने। बाहिरको पोखराको वेदर पानी अघि नै एकैछिन पऱ्यो, फेरि बिदा भयो। यताको त खासै वेदर चाहिँ होइन, हरियो देख्छ तर खासै त्यस्तो मच्छेटो मच्छेटो छ यार साथीहरू यार है। वेदर यस्तै छ। रे मलाई चाहिँ यहाँ अलिकति फ्रुट्स तयार बनाइदियो रहेछ। सो गर्मीमा है फेरि यो राखिरह्यो भने पनि त्यस्तै होला। खासै फ्रुट्स खाने बानी नभएर होला नि होइन, खासै त्यस्तो मिठो लाग्ने त्यस्तो केही चाहिँ नहुँदो रहेछ। अलिकति पिरो चिल्लो खाने होइन, मुखलाई चाहिँ यो फ्रुट्सले अलिकति टेस्ट नदिँदो रहेछ। यस्तो छ साथीहरू। सो आजको भिडियो अब कता जाने हो है, भर्खर थाकेर आइरहेको जानु, यतै घरै हुन्छु। घरको काटाकुटुङ चाहिँ समावेश गर्छु साथीहरू। हेरेर सपोर्ट गरिदिनु हुन आग्रह पनि गर्दै फेरि भेटौँला साथीहरू। म ससुरालीबाट आएको चिकनलाई आज फेरि मेरो हातले चाहिँ कसरी बनाउने भन्ने कुरामा म जुट्दैछु साथीहरू। श्रीमतीलाई अलिकति रेस्ट चाहिँ दिनु पऱ्यो। सो हेमदाईको त्यो खाजाको पनि बयान अब गरिसाध्य छैन, मिठो छ, तपाईँहरू गएर पक्कै पनि चाखिदिनु पर्ने हुन्छ साथीहरू। म लामखुट्टे यहाँ छिर्ला भन्ने डर के बाहिर देखाऊँ भनेको है। यस्तो छ बाहिरको अवस्था। यहाँ चाहिँ लामखुट्टेले एट्र्याक्ट हान्ने झाडी छ कि, फुलहरूले गरेर झाडी भइरहेछ नि त। सो म चाहिँ जोड्दैछु साथीहरू, ट्याक्क लाएर चाहिँ होइन तेल सेल हाल्छु भर लाएर, किनभने मैले कुक गर्न लगाएपछि फेरि होइन ट्याक्क त्यसो धेरै ओइली नखाऊँ भने है, वेट गेन भएछ नि त। सो अलिकति ओइली कम गरौँ भने त्यस्तै हो। जिब्रोको स्वाद आज गरौँला, भोलि गरौँला, पर्सि चाहिँ छोडौँला भने त्यस्तै हो, कहिले पनि आउँदैन होइन। हेर्नुहोस् त फुलहरू श्रीमतीले दामी बनाइरहेछ। के भयो श्रीमती फेरि यहाँ मलाई
प्याज खै, प्याज छ कि छैन कुन त्यहाँ?
ल फेरि किन प्याजै छैन हामीसँग? प्याज त छ, प्याजै छैन नि त।
छैन जस्तो लाग्थ्यो कि फ्रिजमा छ क्या?
फ्रिजमा कति छ हेर त ल, पुग्छ होला अलिकति।
आगो बन्द बालेर
ल सर गरेर फायरमा हो नि त, म त फुल पुग्छ हो र?
यति मात्र रहेछ, पुग्छ है।
पुग्दैन पुग्दैन, ल्याउनु पर्छ यार। ओहो साथीहरू, प्याजै नरहेछ। प्याज बिना त ग्रेभी हुँदैन, फेरि अलिक मजा आउँदैन। यही झोल खाने भनेपछि होइन, हामी एरेन्ज गर्छौँ प्याज चाहिँ।
साथीहरू होइन, खासै अब घरको हो के अरे मासु। Fire, Pushpa the fire. ल है साथीहरू, पुष्पा द फायरमा छ यहाँ। तर यो भन्छ होइन, सबै खुट्टा सुट्टा ट्याक्क सबै छ नि त। यसो मिठो नै हुन्छ क्या सट्ट योहरू खुट्टाहरू होइन, ट्याक्क गजब हुन्छ होइन, मिठो हुन्छ क्या यस्तो प्रकारको मासु। सबै मिसेको मासु मिठो हुन्छ नि त। ससुरालीमा भाले काटेको लुगा नि बोकाउनु भएको थियो। चट्ट लाएर चाहिँ म कुकिङमा दिँदैछु साथीहरू होइन। खासै अब यो सबै मिसाएर पकाउँदाखेरि अलिकति स्वादिष्ट नै हुन्छ क्या फेरि। यो पनि स्वादिष्ट छ। मजाले सुप खाने भनेको छ क्या, यही अनुसारले बनाउँछु म चाहिँ होइन। ट्याक्क लाएर हेर्नुहोस् है साथीहरू, यसलाई चाहिँ सर लाएर चाहिँ अलिकति बनाउनु पऱ्यो नि त। यहाँ यसलाई घुरेर मेसिन लाउनु पर्ला होइन। सर मेसिन लगाएपछि पेस्ट हुन्छ मजाले। हेर्नुहोस् सर लगाएपछि होइन, गजबले चाहिँ पेस्ट बनाएपछि दामी हुन्छ। यो पनि भयो होइन, यसलाई नि तयार भयो। यसलाई हालेपछि अलिकति ग्रेभी मिठो हुन्छ नि त। त्यसमा चाहिँ प्याज लिएर आइसक्यो। कस्तो प्याज सकाएर राखेको छु नि बाबुजी। कति भएर चाहिँ किलोको अहिले महँगो छ।
80।
ओहो साथीहरू, प्याज महँगो भएछ, 80 60मा चाहिँ 80 भएछ यार।
अस्ति नै 60मा किनेको मैले।
आमा, सबै कुरा यार मार्केटमा बढेकै छ, उत्पादन केही छैन, सबै बिसाएर खानुपर्ने छ। भारतबाट बिसाम कि जहाँसुकैबाट बिसाम होइन। यति कतिको प्याज हो यो? आधा किलो हो? ओहो 40 रुपियाँको। ल 40 रुपियाँको प्याज हेर्नु साथीहरू। 1 2 3 4 5 6 7, 7 चौको 28 होइन, 7 दस 70 भनेपछि त 7 चौको 28, 7 पञ्चे 35, लगभग 35, 5 रुपियाँ एउटा गेडाको 5 रुपियाँ पर्नु गर्छ।
के
यस्तो यार महँगो छ साथीहरू, केही किन्ने साध्य छैन।
अस्ति नै 60 भनेर 2 किलो किनेर ल्याएको, अहिलेसम्म खाएन।
एकचोटि लिएर आऊँ भनेर त्यसले जित्यो है,
2 किलो ल्याएको होइन एकैचोटि 60 किलो अनि कति दिन होइन, एक महिना डेढ महिना भयो नि।
आजसम्म पुग्यो है। कति दिन भयो? ल ठिकै हो, 2 किलो प्याजले एक महिना डेढ महिना पुऱ्याएको। Good, very good wifey, manageable छ मेरो बुढी।
अझ फुलबारीबाट त ल्याएकै छैन।
प्याज
अस्ति नै लैजा भनेको होइन।
ल, प्याज चाहिँ मैले यो ठ्याक्क बनाइसकेको, यसले चट्ट आउँछ, एकैछिन भुट्दैछु।
पानी पऱ्यो।
पानी पऱ्यो फेरि बाहिर, पोखराको भरै छैन क्या यार। हेर्नु नि साथीहरू, पानी पऱ्यो यार फेरि। हेर्नुहोस् त आमा, ट्यात्तेरिका
के हो त्यहाँ फेरि भन्ने खालि
शीतल भयो है।
त्यो हुन्छ नि पानी नै
होइन, झन् हुप्पो हुन्छ है पानी परेर त,
होइन।
किन नहुने यार, कस्तो कुराहरू हुन्छ नि। ल कस्तो छ मित्रहरू, हेर्नुहोस् है। यो सुप चाहिँ मैले भर्सक अलिकति गर्न खोज्छु, ढङ्ग चाहिँ ल्याउँछु मैले होइन। राम्रो बेटर कुक चाहिँ होइन कि ढङ्ग चाहिँ ल्याउँछु भन्नु पऱ्यो होइन। प्याज चाहिँ ट्याक्क राखेर होइन, प्याजलाई चाहिँ मजाले भुटेर पाक्न दिनु पऱ्यो। अनि यसलाई नै ग्रेभी बनाउने हो यस्तो अझ मिठो होला। हेर्नुहोस् है, कस्तो दामी भएको छ है साथीहरू। ल टक्क मजाले चाहिँ बनाउँदैछु मैले। ल स्मेल पनि दामी आएको छ यार। आहा, तपाईँहरूले त अब स्मेल सुन्न सक्नुहुन्न के अरे, अब मैले हो। ल हेर्नुहोस् क्लोजअपबाट ठिक छ नि, गोलभेडा नि ट्याक्क हालिदिउँ। गोलभेडा नि हालेपछि अझ दामी बन्नेवाला छ। ल हेर्नुहोस् होइन, च्याट्ट ग्रेभी वन्डरफुल होइन, वान लुक साथीहरू। ल अब तयार हुन्छ, एकैछिन चाहिँ स्टिम गर्नु पऱ्यो, किनकि अब गिरिराजको मासु हो, अलिक टाइम लाग्छ। फ्राई त गरेँ, तर एकछिन अलिकति स्टिम गरेर पनि यसलाई पकाउनु पर्ने हुन्छ जोडिराख्नलाई। ल साथीहरू, मजाले कुक चाहिँ गर्दैछु, हेरौँ सुकेर दामी भएको बनाइ पनि कडा छ हेरौँ है, बाफले के कस्तो देखियो होइन, ठिक छ नि साथीहरू। एकछिन त यसलाई पकाउनु पऱ्यो, फेरि पाकेन भने गाली खाइन्छ होइन। एकछिन त पकाउनु पऱ्यो नि त मजाले। यसलाई चाहिँ मजाले पकाए पछाडि गाली पनि खान्न, सिटी हाल्नु पऱ्यो भन्ने अवस्थामा हुन्छन् मेरो श्रीमती। तर पनि म चाहिँ होइन भुटेर यसलाई पकाउन सकिन्छ भन्ने चटारोमा चाहिँ हुन्छु। सो यसलाई म भुटेर पकाइदिन्छु, अलिअलि पानी हाल्दै स्टिम गर्दै पकाउँछु। अनि त्यही हो साथीहरू, यो आज घरमा बसेर सपोर्ट गर्ने काम चाहिँ भयो। त्यस्तो नयाँ नौलो केही चाहिँ रहेन, तर पनि अब आएर आफूलाई व्यस्तता राख्ने र आएर श्रीमतीलाई अलिकति हात बटाउने काम पनि यो आफैमा एकदमै अमूल्य छ। तपाईँहरूले पनि सक्दो समय चाहिँ होइन आएर आफ्नो श्रीमतीलाई हात बटाउनु भयो भने चाहिँ अझ त्यसले जीवनमा अझ सार्थक भूमिका खेल्छ भन्ने विश्वासको साथ यही सन्देश छर्दै म यो भिडियोलाई आज यहीँ इन्ड पनि गर्न चाहन्छु साथीहरू। अब खाना बनाउने खाने काम नै हुन्छ, अरू त्यस्तो केही नयाँ नौलो हुनेवाला चाहिँ छैन है साथीहरू। त्यही भएर मैले यो भिडियोलाई यहीँ अन्त गर्न पनि चाहेँ साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुलाई भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नुहोला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी विशेष ख्याल गरिदिनु हुन। गर्मी छ, पानी अलि पर्याप्त पिउनु हुन पनि आग्रह गर्दै यो भिडियोबाट म बिदा माग्न चाहन्छु। पुनः अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरेल लोकल केटो। बाई, जय नेपाल।